दाइ नमस्कार दाइ।
नमस्ते।
धेरै पछि भेटघाट भयो हाम्रो।
हो, धेरै।
कति अगाडि यसरी कन्भर्सेसन कुराकानी त रेकर्डेड कुराकानी त धेरै नै पछि जस्तो लाग्छ मलाई। थुप्रै भयो।
भयो, थुप्रै भयो।
थुप्रै भयो है, वर्षौँ नै भयो। अनि के छ दाइ, अब जस्तो अहिले सिचुएसन तपाईँले यसो हेर्दाखेरि चाहिँ जस्तो अब नयाँ सरकार पनि बन्यो होइन, त्यसपछि लगभग झन्डै 2/3 बहुमतको सरकारै बन्यो, बजेट पनि आयो, पहिलो बजेट एकदम चमत्कारिक बजेट ल्याउँछु भन्थे अर्थमन्त्रीले, बजेट पनि आयो। अहिलेको जुन सिचुएसन छ तपाईँले हेर्दाखेरि not only share market, share market सँगसँगै अरू पनि कुराहरू जस्तो इकोनोमीको कुराहरू, अब फ्युचरको कुरा तपाईँले यसो हेर्दाखेरि चाहिँ यहाँ कहाँबाट जाउँ भनेदेखि के अब देश बन्छ त भन्ने ठाउँबाट जाउँ न, यहाँबाट बन्ला त, त्यसरी बन्छ त भन्ने छ नि, अहिले बन्छ कि बन्दैन भन्ने कुरा तपाईँलाई चाहिँ के लाग्छ?
होइन, अब देश त त्यसै पनि पोलिसीले बनाउने हो होइन।
हजुर।
त्यताको पार्ट छोडेर अहिले हामी जस्तै कि स्टक मार्केटकै बेसबाट लिन्छौँ, किनभने सबै कुरा ठोकिने भनेको स्टक मार्केटबाटै हो। हरेक कुरो त कहाँ ठोकिन्छ भन्दाखेरि स्टक मार्केटबाटै ठोकिन्छ।
हजुर।
होइन, जस्तै अहिले कन्डिसन चाहिँ अहिले धेरैको कन्सर्न के छ भन्दाखेरि अहिले के गर्ने, यस्तो टाइममा पनि पिक टाइममा पनि चाहिँ रिटर्न दिइरहेको छैन। अब कति बाँकी रह्यो, एक महिना त बाँकी भयो होइन।
के को लागि?
जेठ के अरे असाढ सकिन त अब एक महिना त हो।
असारको सुरुवात हुँदैछ, जेठको अन्तिममा छौँ हामी,
अन्तिममा छौँ, अब एक महिना मात्रै बाँकी छ नि, क्लोजिङ इयर सकिन होइन त।
हो।
अनि सबैले यतिखेर के थियो भन्दाखेरि चाहिँ जहिले पनि प्रायः बढेकै थियो होइन, यो टाइममा चाहिँ यसरी साइडवेज भएको चाहिँ पहिले नै चोटि हो होइन।
हजुर।
सबै कन्सर्न के छ भन्दाखेरि चाहिँ के हुन्छ कि भन्ने चाहिँ एउटा एजम्सन चाहिँ छ होइन। जस्तै अहिले हेर्ने भने टेक्निकली पार्टबाट हेर्ने भने तलतिरबाट हेर्दाखेरि चाहिँ higher low higher low higher low बनाएकै छ, नेगेटिभ प्याटर्न छैन।
हजुर।
छैन नि त, अहिलेसम्म हायर लो जुन छ प्याटर्न तोडेको छैन। माथिबाट हेर्ने भने लोवर हाई पनि बनाइरहेकै छ नि त, तिनवटा लोवर हाई बनाइसक्यो, तिनवटामा एउटा चाहिँ दुईवटा चाहिँ इक्वल हाई बनाएको छ। इक्वल हाई भनेको 2800को पोइन्ट हो। जबसम्म 2800को पोइन्ट ब्रेक हुँदैन, अहिले कतिको पोइन्ट थियो, 24को पोइन्ट होइन।
2724 हजुर हो।
जबसम्म 2800को पोइन्ट ब्रेक हुँदैन तबसम्म के सोचिँदैन भन्दाखेरि चाहिँ मार्केट एकदमै स्मुथली जान्छ भन्ने सकिँदैन, यही साइडवेजमा रहन्छ। तलको पोइन्ट भनेको लगभग 2680, 2670, 2680को पोइन्ट, यदि त्यो पोइन्ट ब्रेक भइदियो भने चाहिँ एकदमै नेगेटिभ आउँछ। 2600को वरपरको पोइन्ट छ त्यो पोइन्ट होइन, त्यो पोइन्ट ब्रेक भइदियो भने चाहिँ एकदमै नेगेटिभ भयो। अब यो के अरे कहिले बढ्ला भन्ने अझै अन्यलमा हुन्छ।
हजुर।
एटलिस्ट के हुनु पऱ्यो भन्दाखेरि चाहिँ यो बिचको पोइन्टमा जब असाढमा छ, अब हामी असाढ लाग्छौँ, त्यतिखेर चाहिँ कम्तीमा 2800को पोइन्ट चाहिँ के हुनु पऱ्यो, ब्रेक हुनुपर्छ क्या, म्यान्डेटरी हो त्यो होइन। त्यो पोइन्टलाई ब्रेक भइदिने के भन्नु। अब अर्को कुरो चाहिँ अघि तपाईँले कुरा गर्नुभयो, मोनिटरी पोलिसी पनि आयो, ए के अरे मोनिटरी पोलिसी बाँकी छ, बजेट आयो होइन।
बजेट आयो, बाँकी छ, बजेट आयो।
बजेटमा केही मिश्रित देखियो, मिश्रित भन्दा नि एउटा त्यही क्यापिटल गेन ट्याक्सलाई मात्रै न हो नेगेटिभ देखेको, बाँकी रहेको त सबै कुराहरू चाहिँ पोजिटिभ नै छ मोनिटरी पोलिसीको। अब त्यो क्यापिटल गेन ट्याक्सलाई लिएर हो। अर्को मेन भनेको चाहिँ जुन यो भयो नि के अरे ठुला इन्भेस्टर, अहिले ठुला इन्भेस्टर चाहिँ को कमी भयो कि।
ए
ठुला इन्भेस्टरको किन कमी भन्दाखेरि चाहिँ धेरै जुन धरपकड छ नि होइन, त्यसले गर्दाखेरि चाहिँ के हुने हो, कस्तो गर्ने हो, अहिले किन इन्भेस्ट गर्ने, गर्ने कि नगर्ने भन्ने कन्फ्युजनमा छ क्या त्यो चाहिँ। त्यसले गर्दाखेरि चाहिँ सानो इन्भेस्टरले जतिसुकै ताने पनि नेप्से माथि जान गाह्रै हुन्छ, ठुलो इन्भेस्टर चाहिन्छ चाहिन्छ होइन। त्यो ठुलो इन्भेस्टरले चाहिँ यताउति गरेकोले चाहिँ अलिकति भनौँ न नेप्से चाहिँ यही साइडवेज रेन्जमा बसिरहेको कन्डिसन चाहिँ अहिले देखिएको छ।
त्यही त साइडवेज छ। अब फर्दर चाहिँ तपाईँले एकदमै अनेस्टली के ठ्याक्कै जे देख्नुहुन्छ नि त्यही भन्दाखेरि चाहिँ यो कहिलेसम्म यस्तो सिचुएसन होला यो नेप्सेमा? किनभनेदेखि अघि नै हामी कुरा पनि गर्दै थियौँ, 6 वर्ष भइसक्यो त अब 6 वर्ष 5 वर्ष अलमोस्ट 6 वर्ष भइसक्यो।
भइसक्यो,
त्यो टाइमदेखि जुन टप लगायो त्यहाँदेखि मार्केट तपाईँको डाउन, त्यसपछि अलिकति माथि एकचोटि गयो 3000 आसपाससम्म, 3050सम्म, फेरि तपाईँको कति लामो समय भइसक्यो यो 3000देखि 2700 गरेकै भइसक्यो, 2 वर्ष भइसक्यो त। कहिलेसम्म यो सिचुएसन, यो के हो, यो मार्केटमा के अब बढ्दैन यो बजार भन्ने छ कि धेरैलाई। सेयर मार्केट सिक्न चाहने, बुझ्न चाहने धेरैजना साथीहरू हुनुहुन्छ र त्यसैलाई मध्यनजर गर्दै हामीले दुईवटा कोर्सहरू लन्च गर्दैछौँ आउने सातादेखि, नेक्स्ट विकदेखि। एउटा जिरो टु हिरो, अर्को चाहिँ सुपर पर्फर्मर। अब यो जिरो टु हिरो चाहिँ कस्तो साथीहरूको लागि भने जसलाई चाहिँ केही पनि थाहा छैन मार्केटको बारेमा, सुनेको छ आइपिओ भरिरहेछ तर मार्केटको बारेमा थाहा छैन, सेकेन्डरी मार्केटमा कसरी किनबेच गर्न सकिन्छ थाहा छैन।
तपाईँलाई जिरोदेखि सुरु गरेर एउटा इन्टरमिडिएट लेभलसम्म पुर्याउने त्यो खालको कोर्स हो यो। 10 दिनको कोर्स, दुवै जिरो टु हिरो पनि सुपर पर्फर्मर पनि। यो सुपर पर्फर्मर चाहिँ मार्केटमा कारोबार गरिरहेको, बजारको बारेमा धेरै बुझेको जानेको, तर फाइन ट्युनिङ चाहिँ नभएको होइन, त्यो खालको चाहिँ जस्तो ठ्याक्कै एक्ज्याक्टली यही नै डिसिजन लिने यही नै गर्ने भन्ने चाहिँ कन्फ्युजन भइराख्ने त्यस्तो साथीहरूको लागि चाहिँ यो सुपर पर्फर्मर। यो सेसन, दुइटै सेसन हामी आउने सातादेखि चलाउँदैछौँ। अनलाइन फिजिकल यो दुवै तपाईँलाई उपलब्ध छ, अभाइलेबल छ। यसको बारेमा तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ एउटा वाट्सएप नम्बर राखिदिन्छौँ हामी यो भिडियोको डिस्क्रिप्सनमा, वाट्सएपको लिङ्क तपाईँले त्यहाँ क्लिक गर्न सक्नुभयो, त्यहाँ गएर चाहिँ टेक्स्ट गर्न सक्नुभयो र त्यही नम्बरमा तपाईँले के गर्न सक्नुभयो त कल पनि गर्न सक्नुभयो। यो चाहिँ इभिनिङ सेसनमा हुन्छ नि, दुवै सेसनहरू इभिनिङ सेसनहरू। यसको बारेमा डिटेल चाहिँ तपाईँले त्यसरी नै वाट्सएप गरेर फोन गरेर पाउन सक्नुहुन्छ।
होइन, जस्तै कि अब अहिले हेर्नु है, जस्तै कि गभर्मेन्टले पोलिसीहरू नराम्रो छैन तर इम्प्याक्ट आउनु त गाह्रो हुन्छ नि त, टाइम लाग्छ नि त भनेको। इन्स्ट्यान्टली अहिले त भर्खर चाहिँ जुन बजेट आयो त्यो बजेट त साउन 1 गतेदेखि इम्प्लिमेन्ट हुने कुरा हो, खालि हुन दिएको हो।
हजुर।
भनेपछि केही कुराहरू के गर्छ भन्दाखेरि चाहिँ केही पोलिसी बनाउने बित्तिकै केही टाइम चाहिँ लाग्छ। जस्तै कि नेप्सेमा चाहिँ ऊ पनि आयो, मार्जिन ट्रेडिङ पनि आयो होइन, त्यसले पनि के गरेन भन्दाखेरि चाहिँ कुनै बुस्ट गरेन।
मार्जिन ट्रेडिङ त अहिले जम्मा एउटा ब्रोकरले मात्रै दिइरहेछ लोन, अरूले छैन।
जे होस् केही पोजिटिभ सेन्टिमेन्ट त आउनुपर्ने हो नि त, एउटाले दिए पनि अरूले बिस्तारै बिस्तारै त इन्क्रिज गरिहाल्छ।
हजुर
त्यो पनि ब्याङ्कमा पनि त लोन त गइरहेकै छ त होइन, 1.5 खर्ब जति त ब्याङ्कको लोन सेयरको गइसक्यो।
छ छ छ गइसक्यो, 160 अर्ब प्लस लोन त गइसक्यो ब्याङ्कबाट।
भनेपछि त्यो लोन पनि त स्टक मार्केटमै छ। अब हेर्ने भने ब्याङ्कको इन्ट्रेस्ट पनि एकदमै मिनिमम छ, पैसा नभएको होइन, होइन, 80 के अरे 78-80 खर्ब जति चाहिँ ब्याङ्कमा छँदैछ।
छ।
अब त्यो पैसा त आइडल भएर बसिरहेको छ नि त, कम्तीमा स्टक मार्केटबाट मुभ लिने बित्तिकै त रेडी चाहिँ एकदम सबै रेडी छन् भनौँ न, सबै एकदमै रेडी छन्।
हजुर।
तर अहिले नै को जाने भन्ने कुरो मात्रै हो क्या फेरि, किनभने सबै पार्टबाट हेर्दाखेरि चाहिँ सेयर लोनको इन्क्रिजदेखि लिएर मार्जिन लोनको लिमिटदेखि लिएर सबै कुरा के गरेछ भन्दाखेरि सबैले लिइरहेकै छ।
ए
तर त्यसलाई के गरेको छैन भन्दाखेरि त्यो बाई चाहिँ गर्न सकिरहेको छैन। किन भन्दाखेरि सबै कन्डिसन हेर्दाखेरि चाहिँ बाई गर्ने नगर्ने एउटा मुभमेन्ट के दिनु पऱ्यो भन्दाखेरि दिनु पऱ्यो कि त्यसले चाहिँ। अब त मुभमेन्ट दिनलाई ठुलो इन्भेस्टर हो होइन, मुभमेन्ट दिनलाई ठुलो इन्भेस्टर हो।
हजुर
अब अहिले पो थाहा भयो त, पहिले पहिले जति गरेर चाहिँ सबै लाख नलाख पैसाबाट नै उचालिरहेको रहेछ। अहिले नै थाहा भयो हामीलाई, जति पैसा चाहिँ सबै संस्थाको पैसाबाट उफ्रिरहेको छ, सबै अपरेटरहरू सबै संस्थाको पैसा उफ्रिरहेको छ।
हजुर हजुर।
भनेपछि त्यो ठुला इन्भेस्टरहरूलाई अलिकति भनौँ न सबैलाई चारतिरबाट चापेपछि चाहिँ अब उचाल्ने कसले भने एउटा नउचालिकन सेन्टिमेन्ट आउँदैन, त्यो एउटा चाहिँ उचाल्ने चाहिँ कोही देखिँदैन क्या अहिले, त्यति हो मार्केटमा चाहिँ।
बजारमा माइका लालहरू देखिएनन् अहिले, होइन?
देखिएन क्या त्यो चाहिँ सबै भनौँ न दुलाभित्र छिरे।
त्यही त, यो सिचुएसन चाहिँ कहिलेसम्मलाई त?
अब लगभग भन्ने भने यो मन्थ त जसरी हो भने बढ्नै पर्ने म्यान्डेटरी हो होइन। किन भन्दाखेरि चाहिँ अब म्युचुअल फन्डको पनि यही टाइम हो, एक महिना त हो, तपाईँले एक महिना होल्ड गर्ने बित्तिकै एक वर्षको चाहिँ खान पाउनुहुन्छ। म्युचुअल फन्डको टाइम यही हो, त्यतिखेर डिभिडेन्डको टाइम यही हो। ल क्यापिटल गेनले दिएन अरे भने कम्तीमा डिभिडेन्डको लागि पनि त आउँछ नि त इन्भेस्टर आउँछ नि त।
हजुर।
अब एक महिना अहिलेको इन्भेस्ट गऱ्यो भने त एक महिना इन्भेस्टमेन्ट टाइम वान मन्थ, अनि त्यसपछि रिटर्न चाहिँ वान इयरको पाउँछ नि त। भनेपछि यतिखेर पनि नआई कहिले आउला भन्ने भन्छ कि जतिखेर पनि, किन यो त लगभग लगभग 10 वर्षको इतिहास हेर्ने भने 9 वर्ष त बढेकै छ होइन,
यो टाइममा विशेष गरी जुन जुलाई अगस्तको कुरा आज होइन, यही समय।
त्यही त बढेकै छ होइन।
हजुर।
भनेपछि प्रायमा के हुन्थ्यो भन्दाखेरि चाहिँ बढेकै छ भन्दाखेरि चाहिँ अब लगभग लगभग यतिखेरै हो। जस्तै क्यापिटल धेरैले सबैले त क्यापिटल गेन हेर्दैनन्, कतिले त के गर्छ डिभिडेन्ड पार्ट पनि हेर्नुहुन्छ। अब वो डिभिडेन्डको पार्ट हेर्नेहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै इन्ट्री गर्दै जानुहुन्छ, त्यो पार्टमा चाहिँ देखिन्छ। र इन्ट्री गर्दाखेरि यही मन्थ हो कि फेरि असार नै हो मेन टाइम भनेको चाहिँ
त्यही त, अब भनेपछि तपाईँले चाहिँ यसो हेर्दाखेरि चाहिँ अब केही मोमेन्टम यसमा यो टाइममा गेन हुन सक्छ भन्ने तपाईँको।
सक्छ। जस्तो अहिलेको जुन साइडवेज छ नि घट्न मानिरहेको छैन, भोल्युम एकदम ड्राई भइसकेको छ।
हजुर।
दुईवटा पार्टमा के देखिन्छ भन्दाखेरि चाहिँ पोजिटिभ देखिन्छ र अर्को पनि अहिलेसम्म हायर लो चाहिँ ब्रेक गरेको छैन, तलबाट हायर लो ब्रेक गरेको छैन।
हजुर।
भनेपछि अहिलेसम्म हायर लो ब्रेक नगर्नु, अहिलेसम्म चाहिँ भोल्युम एकदमै ड्राई हुनु होइन, र तपाईँले साइडवेज बस्नु र घट्न नमान्नु भनेको कुनै न कुनै एउटा न्युज वेट गरिरहेछ, त्यो न्युजले के गर्छ भन्दाखेरि सधैँ नेप्से चाहिँ माथि तान्ने प्रायोरिटी के देखिन्छ, हाई देखिन्छ कि त्यो नेचर हेर्दाखेरि चाहिँ
हजुर। हजुर। त्यो ट्रिगर गर्ने न्युज चाहिँ त्यो वेट गरिरहेछ बजारले।
आउनु पऱ्यो, त्यो चाहिँ बजारले वेट गरिरहेछ।
त्यस्तो न्युज अब के हुनसक्ला? जस्तो मोनिटरी पोलिसी पनि नजिकै छ अब, होइन? सम्भवतः त्यो पोलिसीहरू, केही पोलिसीहरू त्यहाँबाट पनि आउन सक्ला, होइन? अब छ नि दाइ, अलिकति यसमा अलिकति प्र्याक्टिकली जाउँ। जस्तो धेरैजनाको एनालाइसिस चाहिँ मैले के सुनिरहेको छु भने यो जुन अवस्था छ नि अहिले, हुन त जुन यो त दाइले अघि नै भन्नुभयो यो बिग प्लेयरहरूको कुरा, अब इन्सुरेन्सको पैसाहरू चलाएको कुरा, अब यो जुन अहिलेको केस छ त्यो केसमा त डेफिनेटली जुन नामै लिएर भन्नुपर्दा एनआरआइसी, नेपाल रिइन्सुरेन्स, एनएलजी इन्सुरेन्स, होइन, इभन तपाईँको यो गार्डियन माइक्रो लाइफ, जिएमएलआई, यिनीहरूको मुभमेन्टमा त त्यसरी नै तपाईँको संस्थागत पैसाहरू चल्ने, म्यानिपुलेसनहरू हुने भन्ने भएको रहेछ भन्ने कुरा थाहा पायौँ हामीले, होइन? अरू कम्पनीहरू त्यस्तरी बाहिर आएको छैन अहिलेसम्म, अरू पनि अब भएको छ छैन थाहा छैन हामीलाई, त्यसरी बाहिर आएको छैन। यहाँनिर छ नि, जस्तो मेरो क्वेसन चाहिँ के भनेदेखि यो सिचुएसनमा सम्पत्ति जुन विवरण बुझाइरहेछन्, अस्ति एकजना यो नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुभयो उहाँले पनि भन्दै हुनुहुन्थ्यो, कतिपय व्यवसायीहरू जो चाहिँ बोर्डमा थिए कुनै सरकारी निकायको, होइन, तिनीहरूले पनि सम्पत्ति विवरण बुझाउनु पर्ने अवस्था छ। त्यसपछि अब इभन कति उच्च पदस्थ कर्मचारीहरूको उनीहरूको पनि तपाईँको यहाँ सेयर मार्केटमा लगानी होला नै, थियो होला पहिलेदेखि नै।
सबै ठोकिने सेयर मार्केटमै हो।
त्यही त, अब यो सम्पत्ति छानबिनको कुरा छ, यो कुराले पनि मार्केटलाई चाहिँ अलिकति लङ टर्ममै इम्प्याक्ट पारिराख्छ, अहिले उठ्न दिँदैन भन्ने एनालाइसिस पनि छ कि, त्यो सुन्छु कि म, त्यस्तो केही हुन्छ र?
होइन, त्यो त भइरहेकै छ। त्यो त हिजो अस्ति जुन छ त्यो त उनीहरू सरकारमा आउने बित्तिकै होइन, दोस्रो तेस्रो दिनमा जुन कारवाही गर्यो त्योदेखि हो, नत्र नै तपाईँले हप्ता दिन मात्रै रोकिदिएको भए ती नै एउटा लेभलमा पिक लिन्थ्यो कि त्यसले हप्ता 10 दिनमा छोडिदिएको भए चाहिँ।
हजुर। हजुर।
त्यहीबाटै नै हो अहिलेसम्मको जति इम्प्याक्ट देखिरहनुपर्छ त्यहीबाटै त हो, होइन? त्यही कुराहरू सम्पत्ति शुद्धिकरणदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले कसरी इन्भेस्ट गर्ने भन्ने कुराहरू मात्रै त हो अहिलेको अब्स्ट्याकल भनेको चाहिँ।
हजुर।
होइन, नत्र भने त सबै पार्टमा त इन्ट्याक्ट देखिसकेको छ, सबै कुराहरू क्लियरिटी आइसकेकै छ। त्यही एउटा पार्ट मात्रै हो जसले के गर्छ भन्दाखेरि चाहिँ हुन त अब ब्ल्याक मनी डाइरेक्टली स्टक मार्केटमा त आउँदैन, होइन, डाइरेक्टली स्टक मार्केटमा आउँदैन, तर इन्डाइरेक्टली सबै आउने भनेको चाहिँ थ्रु चाहिँ स्टक मार्केटमा आउने चाहिँ आउँछ, तर डाइरेक्टली के गर्दैन भन्दाखेरि चाहिँ स्टक मार्केटमा आउँदैन, ब्ल्याक मनी चाहिँ रुट हुँदैन। किन भन्दाखेरि चेकबाटै सबै कारोबार हुने भएपछि
सबै ब्याङ्किङ च्यानलबाटै कारोबार हुन्छ नि त,
सबै ब्याङ्कबाटै भनेपछि डाइरेक्टली स्टक मार्केटमा चाहिँ आउँदैन, तर इन्डाइरेक्टली चाहिँ रुट चाहिँ हुने ठाउँ चाहिँ हो।
अब यति धेरै कुरा हामीले गरिसकेपछि जस्तो अब अडियन्सहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई चासोको विषय चाहिँ के हो भन्दाखेरि अब यो बिचमा पनि सर्टेन सेक्टरहरूमा सर्टेन स्टकहरूमा मुभ नआएको होइन, होइन? जुन मार्केट तपाईँको 1800देखि 22, 18-22 गऱ्यो केही समय, 1.5 वर्ष जति नै, त्यसपछि फेरि एउटा मुभ गयो 3050सम्मको, त्यसपछि फेरि खसेर अहिले त्यही 2900 2700 त्यही रेन्जमा बजार घुमिरहेछ। यो बिचमा पनि सर्टेन स्टकहरू बढे नै, होइन, टाइम्समा पनि बढे कतिपय स्टकहरू, सर्टेन सेक्टरहरूमा पनि मुभ आयो। तर कतिपय सेक्टरहरू जस्तै ब्याङ्किङ सेक्टर भयो, होइन, ब्याङ्कहरूमा मुभ आउन सकेन र धेरैजना जसले चाहिँ अलिकति यो त इन्भेस्ट गर्ने कम्पनीहरू हो ब्याङ्कहरू त, ब्याङ्किङ सेक्टर भनेको त इन्भेस्टमेन्ट, लङ टर्म इन्भेस्टमेन्ट भनेर जसले बस्नुभयो उहाँहरूलाई चाहिँ धेरै गाह्रो परेको अवस्था देखियो। यो 6 वर्षदेखि नै न डिभिडेन्ड राम्रो छ यो बिचमा, न क्यापिटल गेन नै छ, झन् घटिरहेछ। कतिपयले त तपाईँको अब ब्याङ्कको लोन लिएर पनि, मार्जिन लोन लिएर त्यसरी किनेका छन्, उनीहरूले त ब्याज तिर्दा तिर्दा धेरै पैसा त्यहाँ गइसक्यो इन्ट्रेस्टमै। यस्तो खालको सिचुएसन छ कि धेरैजनाको चाहिँ। अब यो के चाहिँ बेटर हो, गर्ने चाहिँ के हो यति बेला भन्ने छ सबैलाई।
होइन, अब जस्तै कि रिटर्नको पार्ट हेर्ने भने गभर्मेन्टले नै नगरिसकेपछि तपाईँले पनि त्यही गभर्मेन्टभित्रै बस्ने हो। किन भन्दाखेरि हाम्रो जिडिपी ग्रोथ रेट तपाईँले 1 to 2%को ग्रोथ रेटबाट जतिसुकै गरे पनि तपाईँले इम्प्याक्ट आउँदै आउँदैन। त्यो ग्रोथ रेट चाहिँ जुन रेट लिएको छ अहिले के अरे रासोपाले 7%को जुन ग्रोथ रेट लिएको छ हो, यदि त्यो पुऱ्याउनु हो भने तपाईँको सबैमा इम्प्याक्ट आउँछ आउँछ। र धेरैको कन्सर्न के हुन्छ भन्दाखेरि चाहिँ investor stocks, long term stocks लियो, होइन, लङ टर्म स्टक्स चाहिँ राख्यो भने चाहिँ आउने भनेर। अब यहाँ तपाईँले डिभिडेन्ड मात्रै आएर चित्त बुझ्दैन, तपाईँले क्यापिटल गेन इन्क्रिज हुनै पऱ्यो, होइन, नत्र भने डिभिडेन्डले मात्रै तपाईँले चित्त बुझ्दैन। त्यसमा पनि हामीले के हेर्दैनौँ भन्दाखेरि चाहिँ भ्यालु इन्भेस्टिङतिर जाँदैनौँ, किन प्राइसमै हामी बढी किनिरहेछौँ भने त्यो डिभिडेन्ड जतिसुकै दिए पनि त्यसले यिल्ड कति दिने भन्दाखेरि 1-2%को यिल्ड मात्रै हो। भनेपछि कस्तो भयो भन्दाखेरि चाहिँ राम्रो कम्पनी पनि छैन, प्राइस चाहिँ के भयो त भन्दा एकदमै हाई होइन, अब राम्रो कम्पनी छ, डिभिडेन्ड दिन्छ, प्राइस पनि लो छ, तर के गर्दैन, क्यापिटल गेन जाँदैन, क्यापिटल गेन दिँदैन, होइन?
हाई छ। हजुर।
भनेपछि बाहिर कस्तो हुन्छ भन्दाखेरि चाहिँ कन्ट्रीको जिडिपी ग्रोथ हुन्छ।
हजुर।
एउटा राम्रो जिडिपी ग्रोथ भइसकेपछि सबै कम्पनीले ग्रोथ गरेन र जिडिपी ग्रोथ भएको, कन्ट्री ग्रोथ भएको, अनि सबै कम्पनी गर्दाखेरि तपाईँकोमा इम्प्याक्ट आउँछ कि त्यो चाहिँ बाहिर चाहिँ लङ टर्मको लागि चाहिँ ठिक हो। त्यही भएर त हामी यहाँ ग्राम नम्बर भन्ने कसैले थाहा छैन।
हजुर हजुर।
रिजन के त भन्दाखेरि ल सोध्नु तपाईँले इन्भेस्टरले ग्राम नम्बर भनेको के हो भनेर, मतलबै छैन उनीहरूलाई।
मतलब छैन हो।
किन जब फन्डामेन्टलतिर नगएपछि त होइन, सबैजना जानु पऱ्यो, सबै जानु पऱ्यो, के अरे ठुला इन्भेस्टर जानु पऱ्यो, सानो इन्भेस्टर सबै जानु पऱ्यो। फन्डामेन्टलतिर गएकै छैन। न फन्डामेन्टल जानलाई त पहिले गभर्मेन्ट प्रिपेयर हुनु पऱ्यो। मेन त गभर्मेन्ट हो नि त, गभर्मेन्टले प्रिपेयरै छैन, गभर्मेन्टको ग्रोथ नै छैन। अनि गभर्मेन्ट ग्रोथ छैन भने तपाईँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ क्यापिटल गेन मात्रै हो, अरू कुनै उपाय छैन। त्यो क्यापिटल गेनलाई मात्रै आश हुन्छ, डिभिडेन्डको कुनै आशै हुँदैन। ल अब तपाईँले लिस्टेड भएको कम्पनी त राख्नु न, तपाईँले 10% मात्रै होला जसको चाहिँ यिल्ड तपाईँले 2-3% भन्दा एबभ होला। 90% त तपाईँको हेर्ने भने त कसैको यिल्डै छैन।
यिल्ड नै छैन।
अनि 90% यिल्ड छैन भने त ल ल उसको के को लागि त भन्दा के को लागि खेल्छ त, नत्र किन किन्छन् भन्दाखेरि क्यापिटल गेनको लागि मात्रै हो। अहिले मान्छे बिर्सिसक्यो क्या त्यो डिभिडेन्ड पनि दिन्छ र डिभिडेन्ड पनि आउँछ र डिभिडेन्ड आएर पनि प्रफिट हुन्छ र भनेर त त्यो माइन्डै आउट भइसक्यो कि सबैको। अनि त्यसले गर्दाखेरि चाहिँ अब भन्दाखेरि पनि अहिले पनि हामीले के भन्छ भन्दाखेरि ट्रेड गर्नुहोस्, अलिअलि हुन्छ, त्यही अनुसार कमाउनुहोस्, होइन? इन्भेस्ट गरेर के गर्नुहुन्छ र, होइन?
होइन, इन्भेस्ट गर्ने त गर्ने, तर कहाँ गर्ने? जस्तो कम्पनीहरू चाहिँ कुन छन् त इन्भेस्ट गर्ने? इन्भेस्ट गर्न तपाईँले ल यो एकदमै जस्तो म एउटा कुरा जोड्छु है त, भर्खरै के भयो तपाईँको एलन मस्कको कम्पनीको होइन
1 ट्रिलियनको
त्यत्रो आइपिओ तपाईँको आयो होइन। अनि त्यो कम्पनीले के काम गर्छ? त्यो कम्पनीले तपाईँको यता न्युरो साइन्समा काम गरिरहेछ, त्यो कम्पनीले तपाईँको अन्तरिक्षमा काम गरिरहेछ, एआईमा काम गरिरहेछ, होइन?
मदर कम्पनी भयो त्यो चाहिँ।
मदर कम्पनी मतलब भन्न खोजेको वर्ल्डमा कस्ता कस्ता कम्पनीहरू छन्, जस्तै एआई बेस्ड कम्पनीहरूले कति राम्रो पर्फर्म गरिरहेछन् वर्ल्डमा, टेक्नोलोजी बेस्ड कम्पनीहरूले। नेपालमा कस्ता सेक्टरहरू मात्रै छन्? ब्याङ्क छ, बिएफआई छ, इन्सुरेन्स सेक्टर छ, हाइड्रो पावर छ, म्यानुफ्याक्चरिङ छ, अरू खोइ त होटल छ, के छ?
अब अहिलेसम्म IT कुनै यत्रो भइसक्यो, अहिलेसम्म आइटी कुनै कम्पनी लिस्टेड एउटा पनि लिस्टेड छैन, होइन?
आइटीको एउटा कम्पनी पनि छैन छ त लिस्टेड। अनि
अब मेनली चाहिँ तपाईँले एउटा कुरा मलाई अर्को पनि भनौँ, जस्तै कि धेरै कुराहरू छन् गभर्मेन्टको। अहिले त हेर्नु यो कति वर्ष त हामी कोमामै छौँ भन्ने भयो, अबको सरकारले केही गर्ला आश भन्ने एउटा चाहिँ पोलिसीबाट चाहिँ देखिन्छ, प्र्याक्टिकली चाहिँ देखिसकेको छैन। त्यसलाई देख्न पनि केही टाइम चाहिँ लाग्छ, होइन? अब केही गर्ला कि भन्ने सबैमा आश चाहिँ छ, होइन? अब केही आशहरू अलिकति त्यो सुरु सुरुमा त भइहाल्छ, होइन? त्यो चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको पार्ट हेर्दाखेरि चाहिँ अहिले तपाईँले जुन भन्नुभयो होइन, इन्भेस्टमेन्टको पार्ट हेर्दाखेरि त अब के भन्छ र, अब एउटा डिभिडेन्ड दिने कम्पनी भनेको त ब्याङ्क हो। अब फेरि कति किन्ने, 5 वर्षदेखि त्यही ब्याङ्क होल्ड गरेको छ, 200 र 300देखि प्राइस जाँदैन,
त्यही पनि डिभिडेन्ड पनि कति नै छ र यिल्ड खासै तपाईँले भनेको त्यही 2-3% यिल्ड पनि छैन, त्यति मात्रै हो।
त्यही 2-3% मात्रै हो।
अनि
अब त्यसो भने त इन्भेस्टरै हुनु भएन, त्यसो भने तपाईँले जतिसुकै गरे पनि इन्भेस्टरै हुनु भएन।
त्यही
किन भन्दाखेरि तपाईँले यिल्ड 5% एबभ खोज्नुहुन्छ, 4% एबभ खोज्नुहुन्छ भने त तपाईँ टच बालो पनि भेट्न सक्नुहुन्न नि तपाईँले, यहाँ कम्पनी छैन।
त छैनन् कम्पनीहरू नै। अनि
अनि त्यसले गर्दाखेरि इन्भेस्टरको कम्पनी त तपाईँले त अब जे भए पनि अब केही नहुनुभन्दा केही हुनु राम्रो भन्दाखेरि तपाईँले कम्तीमा 3%, 2%, 3%को यिल्ड भएको कम्पनी खोज्नुहोस्। अब 2% 3% यिल्ड भएको कम्पनी भनेको अहिले कुनमा छ र? त्यही ब्याङ्किङकैमा हो, म्यानुफ्याक्चरमा त्यही युनिलिभरमा अलिकति देखिएला, त्यो पनि अब प्राइस एकदम हाई छ, त्यो पनि 2-3%को आउला त्यसको पनि यिल्ड, होइन? 3-4वटा कम्पनी, 5-10वटा कम्पनी छन् जसले के गर्छ भन्दाखेरि चाहिँ 3%को यिल्ड मेन्टेन गरेको छ। अब त्यो पनि तपाईँले चित्त बुझाउनु पऱ्यो, किन भन्दाखेरि तपाईँले 1%मा एफडीमा हाल्नुभएको छ, त्यो के अरे सेभिङमा राख्नुभएको छ, तपाईँले 1% चाहिँ सेभिङमा राख्नुभएको छ भने त्यसलाई 3% त फाइदा हो नि त, फाइदा भयो नि त। 3%को जस्तै 1% तपाईँले सेभिङमा राख्नुभएको छ, 3%को यिल्ड ग्यारेन्टी छ।
हजुर।
तपाईँले 10 वर्षको डिभिडेन्डको हिस्ट्री हेर्नुहोस् र यिल्ड चेक गर्नुहोस्, 3%को यिल्ड ग्यारेन्टी छ। अब 3%को यिल्ड ग्यारेन्टी छ भने 3% त फिक्स भयो नि त। त्यसो त्यसलाई त 1% भन्दा त 2% त एक्स्ट्रा आएको आएन। जसले सेभिङमा राखेको छ, जसले 1% 2%को सेभिङमा राखेको छ, त्यसलाई त अलि डिभिडेन्ड भएको कम्पनी किन्न त धेरै फाइदा भयो नि, त्यो त रिस्क फ्री हो। किन तपाईँ 15 वर्षको टेस्ट गर्नुभएको छ, 3%को यिल्ड टेस्ट गर्नुभयो, तपाईँले अहिले राख्नुभएको छ 1% ब्याङ्कमा, अनि 3%को यिल्डमा तपाईँले गर्नुहोस्, भोलि हेरेर क्यापिटल गेन आइदियो भने त त्यसै पनि जित्नुहुन्छ। यहीँ पनि जित्नुभएको छ नि तपाईँले, 2% त तपाईँले यहीँ बेनिफिट छँदैछ। अनि त्यसले गर्दाखेरि चाहिँ कम्पनीको जुन सेभिङमा जुन राखेको छ, त्यो सेभिङमा राखेको पैसा त निकाल्दा के बिग्रियो र, होइन? अहिले पनि तपाईँलाई 3-4%को यिल्ड त तपाईँले भेट्नुहुन्छ, भेटिन्छ।
त्यही अब जसले चाहिँ तपाईँको ब्याङ्कमा यतिकै एफडी पनि होइन तपाईँको होइन, ब्याङ्कले पनि मिनिमम 2.75% त दिइरहेको छ नि मिनिमम।
2.7।
2.75 त मिनिमम म्यान्डेटरी नै हो, त्यति त दिनै पर्छ कुनै पनि सेभिङ अकाउन्टमा होइन। त्योभन्दा बढी आएछ भनेदेखि चाहिँ कमसेकम तपाईँले अघि भन्नुभएको जस्तो 3%, 4%, कमसेकम 5% छ भने त्यहाँ केही न केही।
5% त 4%सम्म चाहिँ तपाईँले अनि तर त्यो त ल त्यहाँ त ल सेभिङमा त क्यापिटल गेन इन्क्रिज हुँदैन नि त।
हजुर।
यहाँ त यो टाइम हो नि त, भोलि यो टाइम हो नि त, भोलि गएर क्यापिटल गेन इन्क्रिज भइदियो भने त त्यसले त त्यो यहाँ पनि रिस्क त लियो नि त एउटा ल 2 पोइन्ट समथिङ भन्नुभयो तपाईँले होइन, त्यो इन्ट्रेस्ट र यो इन्ट्रेस्ट भने त रिस्क त छैन नि त त्यहाँ। मैले खालि इन्भेस्टमेन्ट के गरेँ, स्विच गरिदिएँ। अब इन्भेस्टमेन्ट स्विच गरेपछि रिस्क छैन, यति नै इन्ट्रेस्टमा पाउँछु, किन भन्दाखेरि हिस्ट्री मैले हेरिसकेँ। अब बाँकी रहेको भनेको चाहिँ तपाईँले के हेर्ने भन्दाखेरि क्यापिटल गेनलाई पार्टमा हेर्नुभयो।
हजुर, त्यो हिसाबले हेर्न सकियो। अब त्यही त यहाँनिर चाहिँ यही सिचुएसनमा चाहिँ अब दुई तिनवटा कुराहरूमा हामी डिस्कसन गरौँ। जस्तै एक त जस्तो सेबोन धितोपत्र बोर्डले के गर्नु पर्ला भन्ने विषय, त्यो पार्ट त्यो अलिक पछि डिस्कसन गरौँला। यो अवस्थामा चाहिँ अब म तपाईँलाई त्योभन्दा पनि अगाडि एक दुईवटा कुरा मलाई एकदमै सोध्न मन लागेको कुरा है। जस्तै म प्र्याक्टिकल्ली भन्छु, एकजना दिदीले मलाई 3-4 दिन अगाडि उहाँले मलाई खुब उहाँले मेसेज गर्नुभएको रहेछ मलाई होइन, फेसबुकमा धेरै मेसेज गर्नुभएको रहेछ उहाँले। अनि मैले अब त्यो कति धेरै मेसेजहरू आइरहेको हुन्छ त्यो मैले रिप्लाई गरेन छु है। अनि उहाँले के गर्नुभएछ भने कहाँबाट हो नम्बर खोजेर उहाँले मलाई फोन गर्नुभयो। अनि त्यसपछि उहाँले सुनाउनु भयो आफ्नो स्टोरी कि उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ विदेशमा है, अनि पैसा चाहिँ उहाँले उताबाट पठाउँदै पठाउँदै गएर जम्मा 30 लाख रुपियाँ पैसा जम्मा भएर रहेछ। त्यो भयो भन्ने हिसाबले हस्बेन्डले त्यो हिसाब राख्नु भएको छ हस्बेन्डले। अब त्यो पैसा चाहिँ उहाँले यता मार्केटमा अब दिनभरि घरमा बस्ने, बच्चाहरू स्कुल जान्छन्, गर्ने के त भन्दा यता मार्केटमा राम्रै हुन्छ भन्ने हिसाबले उहाँले पैसा लाउनु भएको रहेछ। अब यत्रो वर्ष भइसक्यो, त्यो 3-4 वर्षदेखि त्यो पैसा तपाईँको जुन 30 लाख रुपियाँ छ, अहिले त जम्मा भाइ मेरो त पोर्टफोलियो त जम्मा 18 लाखको मात्रै हुन्छ। अब हस्बेन्ड आउँदै हुनुहुन्छ केही हप्तापछि, उहाँले अब जग्गा किन्ने कुरा रहेछ उहाँहरूको, अब छ जम्मा 18 लाख रुपियाँ हिसाब गर्नुहुन्छ उहाँले 30 लाखको। अब यो 12 लाख रुपियाँ मैले कहाँबाट ल्याउने, के गर्ने, मैले के गर्दा होला, कसरी गर्ने, लौ न अलिकति छिटो बढ्ने केही छ कि भन्नुहुन्छ। हेर्नु त
होइन, यो त यस्तो हो, जस्तै कि त्यो रिस्कको पार्ट हो, किन भन्दाखेरि स्टक मार्केट भनेको त एकदम हाई रिस्क हो नि त।
यस्तो सिचुएसन छ। यहाँनिर यहाँबाट जाउँ न, कहाँनिर जस्तो कि त्यो दिदीको अन्डरस्ट्यान्डिङमा कहाँबाट बिग्रियो अथवा हाम्रो मार्केटले बिगार्यो कि बिग्रियो चाहिँ कहाँबाट यो?
होइन, इन्डस्ट्री नै तपाईँले बढेको छैन भने सबै उहाँ दिदीको जस्तो मात्रै होइन नि त।
हजुर।
यो त इन्डस्ट्रीमै सबैको हालत प्रायः के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तै नै भइरहेछ, एउटाको मात्रै होइन। किन भन्दाखेरि बढ्दाखेरि त ओभरअल नेप्से बढ्नु पऱ्यो, अन्य सबैले चाहिँ कमाउँछन्। अहिले त तपाईँले हेर्ने भने अघि पनि भनौँ 5 वर्ष भइसक्यो त्यो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब हेर्नु, अब उहाँले भन्ने सजेसन भनेको के त भन्दाखेरि चाहिँ तपाईँले रिकभरी चाहिँ यहीँबाटै गर्नुपर्छ, छोडेर जानु हुँदैन।
हजुर।
होइन, जानै भएन। र सँगै के गरेको छ भन्दाखेरि चाहिँ हस्बेन्डलाई चाहिँ उहाँले कम्युनिकेट गर्नु पऱ्यो।
उहाँले अहिलेसम्म भन्नुभएकै छैन अरे कि थाहै छैन?
त्यो सबभन्दा मिस्टेक छ त्यो चाहिँ एकदमै जब हाई रिस्कमा तपाईँले इन्भेस्ट गरिराख्नुपर्छ भने त्यो चाहिँ सुरुमै नभनिकन चाहिँ गर्ने नै त्यो मिस्टेक छ होइन, त्यो चाहिँ गर्नु हुँदैन। त्यस्तो केसेस धेरै आएको छ, मसँग पनि धेरै आउनुभएको छ होइन। कति त एउटा नराम्रै पोजिसनमा म गर्छु भन्नेतिर पनि गएर जानुभएको छ होइन। त्यसले गर्दाखेरि त्यस्तो केसेस धेरै हो। फेरि अर्को कुरो मैले भने तपाईँले स्टकमा इन्भेस्ट गर्नु र एउटा फिमेलले इन्भेस्ट गर्नु धेरै फरक पर्छ।
किन?
किन भन्दाखेरि तपाईँले आफूले कमाएको पैसा इन्भेस्ट गरिरहनुपर्छ नि त। तर फिमेलले भनेको चाहिँ आफूले कमाएको होइन, उहाँले पैसा अर्कोको के गर्नुभयो इन्भेस्ट गर्नु भन्दाखेरि चाहिँ प्रेसर के हुन्छ भन्दाखेरि चाहिँ उहाँमा धेरै आउँछ कि त्यो चाहिँ हस्बेन्डले इन्भेस्ट गर्नु र हस्बेन्डको पैसा चाहिँ वाइफले इन्भेस्ट गर्नु कमाउँदा ठिकै हो, तर गुमाउँदाखेरि ठुलो प्रेसर आउँछ कि त्यो चाहिँ धेरै ठुलो प्रेसर हो त्यो चाहिँ, त्यो डबल ट्रिपल प्रेसर थाम्नुपर्छ कि त्यो चाहिँ। जस्तै तपाईँले मैले गरेँ, मैले कमाएको पैसा मैले लस गरेँ, सक्यो, अलिअलि तनाव होला, तनाव त कसलाई हुँदैन लस हुँदाखेरि चाहिँ 30 लाखबाट 15 लाखमा त जसलाई पनि हुन्छ, तर 30 लाखदेखि 15 लाख मात्रै टेन्सन होइन क्या उहाँको अर्को थर्ड पार्टी पनि के गर्छ भन्दाखेरि टेन्सन जान्छ। भने चाहिँ इन्भेस्ट गर्दाखेरि चाहिँ महिलाहरूले फ्री हुन्छ गर्नु ठिक हो, तर एकदमै के हो त भन्दाखेरि हाई रिस्क हो कि त्यो चाहिँ। त्यसले गर्दाखेरि सबै आफू कम्युनिकेसन नगरिकन नभनिकन कुनै पनि कुराहरू चाहिँ हाइड गरेर गर्नु भएन। र मैले दिएको सजेसनमा चाहिँ अब कुन स्टक छ थाहा छैन, के स्टक स्विच गर्न पनि सक्नु पऱ्यो होइन। अघि नै भन्नु तपाईँले यो बिचमा पनि नकमाएको त छैन नि त, कमाइरहेछ नि त, होइन?
हो।
त्यसले गर्दाखेरि चाहिँ स्टक स्विच गर्न सक्नु पऱ्यो, कहाँनिर गएर चाहिँ म एक्जिट गर्छु, त्यो एक्जिट गर्न थाहा पाउनु पऱ्यो। यहाँ त धेरैले किन्नुहुन्छ, किनेपछि अनि होल्ड गरेको गरे गर्नु भने जस्ताको त्यस्तै भयो त,
त्यही त, हो।
होइन? जस्ताको त्यस्तै हो। प्रायः म सुनाइरहेको छु, एकजना क्लास लिन आउनुभएको थियो मसँग।
हजुर।
लगभग क्लास लिन आउनुभयो। क्लास लिन आइसकेपछि चाहिँ उहाँले के भन्नु भन्दाखेरि चाहिँ मलाई फलानु टर्म सुन्दाखेरि सर्किट भने के भन्दाखेरि पनि थाहा थिएन क्या उहाँलाई। अनि मैले हेर्ने, अनि सर्किट भन्ने थाहा छैन, तपाईँको पोर्टफोलियो कति हो भनेर पछि भागमा सोधेँ। अनि उहाँले आफै भन्नुभयो मेरो पोर्टफोलियो चाहिँ लगभग लगभग 8-10 करोडको पोर्टफोलियो छ, होइन, 10 करोडको पोर्टफोलियो छ, गरिरहेको छु, तर म 15 वर्ष भइसक्यो, अहिलेसम्म अर्निङ भएको छैन भनेर भन्नुभयो क्या उहाँले।
ए। ए।
अनि तपाईँले चाहिँ सर्किट पनि थाहा छैन तपाईँले, अनि कसरी चाहिँ तपाईँले लगानी गर्नुहुन्छ, कसरी गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले के भन्नु भन्दाखेरि, सर मलाई केही पनि थाहा छैन, दुईवटा वर्ड मात्रै थाहा छ, होल्ड is gold, अनि बिजनेसको पैसा कहाँ लगेर लगानी गर्ने, सेयर मार्केट लगानी गर्ने, त्यति मात्रै थाहा छ।
सेयरमा। ए।
त्योदेखि बाहेक स्टक के हुन्छ कसो हुन्छ मलाई केही पनि थाहा छैन भन्छ, खालि ऊ चाहिँ बढे घटेको चाहिँ मलाई हेर्न आउँछ, होइन?
ए ओके।
मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँको कुरा दुइटै ठिक छ, फेरि होल्ड is gold पनि ठिक हो र बिजनेसको पैसा प्रफिट गरेर चाहिँ सेयर मार्केट आउनु पनि ठिक हो। फरक के पर्दै भन्दाखेरि चाहिँ नेपालमा गर्नुभयो क्या उहाँले। उहाँले त्यही कुरा इन्डिया र अरू कन्ट्रीमा गरेको भए चाहिँ पर्फेक्ट हुन्थ्यो, त्यहाँले जिडिपी ग्रोथबाटै के हुन्थ्यो भन्दाखेरि कम्पनी ग्रोथ, कम्पनीको डिभिडेन्ड क्यापिटल गेनबाटै अनि इन्डेक्स पनि के हुन्थ्यो त्यही अनुसार ग्रोथ हुन्थ्यो र पुग्थ्यो।
ए ओके।
उहाँले जुन सोच्नुभयो पढ्न चाहिँ बाहिरको पढ्नुभयो,
गर्नु चाहिँ नेपालको मार्केटमा भयो भने
अब गर्न चाहिँ कहाँ गर्नु भन्दाखेरि चाहिँ नेपालको मार्केट गर्नु। अब मैले अघि नै भने हाम्रो न जिडिपी ग्रोथ छ, न कम्पनीको चाहिँ त्यो लेभलको ग्रोथ छ, न तपाईँले यिल्ड पाउनुहुन्छ, होइन, न केही पनि तपाईँले पाउनु हो भने तपाईँले राखेको राखै गर्नु हो भने तपाईँको पैसा बन्छ कसरी? यहाँ त मैले भनेको डिभिडेन्डबाट तपाईँको पैसा त बन्दै बन्दैन।
बन्दैन,
यहाँ बन्ने कसले त भन्दाखेरि क्यापिटल गेन, क्यापिटल गेनमा तपाईँले राखेको राखै गर्नु हो, 15 वर्ष राख्नु हो भने त कसरी कमाउँछ तपाईँले?
त्यही त,
स्विच गर्नै पर्यो, म्यान्डेटरी छ। कि त स्टक मार्केट छोड्नु पऱ्यो, कि त बस्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसलाई चलाउन सक्नु पऱ्यो।
छोड्नु पऱ्यो।
माथि गएको बेला सेल गर्ने, तल फेरि आउँछ भने बाई गर्ने। अब माथि गएको बेला कसरी थाहा हुन्छ, होइन, तल आएको कसरी थाहा हुन्छ, त्यो पाटो कुरा हुन्छ। त्यो त अब स्टडी नै हो, रिसर्च हो, स्टडी हो, होइन, रिसर्च र स्टडी नै हो, प्रपरली स्टडी गर्नु पऱ्यो।
रिसर्च स्टडी गर्नु पऱ्यो प्रपरली।
अहिले त धेरै टुल्सहरू छन्, धेरै मेकानिजमहरू छन्, होइन, त्यसले गर्दाखेरि चाहिँ केही लेभलमा अहिले त टेक्निकल हेर्नु त धेरै भइसक्यो नि, होइन।
धेरैजनाले चार्ट अनि कोही छैन।
मैले जतिखेर चाहिँ टेक्निकल भन्थेँ त्यतिखेर त सबैले मलाई नै गाली गर्थे, चार्ट देखाउँदा नि गाली गर्थे, होइन।
हो हो
सुरुदेखि नै टेक्निकल त मैले सबै टेक्निकलै हो, चार्ट देखाउनु गाली गर्थे।
हो
अहिले त तपाईँले धेरै सानसानो ऊहरू स्कुलको कलेजकाहरू स्टुडेन्टहरू धेरै छ र टेक्निकल हेर्ने मान्छेले कमाइ पनि रहेको छ।
हो।
यो बिचको जुन साइडवेज छ नि, राम्रै कमाएको छ, राम्रै कमाउँछन्।
हजुर, जसले त टेक्निकल जसले फलो गर्यो उनीहरूले होइन।
जसले फलो गरौँ, जसले डिसिप्लिन मेन्टेन गरौँ। अहिले त बुझिसक्यो नि त, डिसिप्लिन चाहिन्छ भन्ने थाहा भइसक्यो। अनि त्यसले गर्दाखेरि चाहिँ तिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ एक्जिट गर्ने, इन्ट्री गर्ने चाहिँ राम्रो प्याटर्न बनाइसकेको छ। र राम्रो कमाउने हो भने यही बरु यही बिचको तलमाथि हो नि, जान्ने मान्छेले त यही तलमाथिमा धेरै बढी कमाउँछ, किनभने धेरै भोलेटाइल हुँदैन नि त।
साइडवेज मार्केटमा बढी कमाउँछ हजुर।
अनि धेरै भोलेटाइल भएन भने के हुन्छ, त्यसले चाहिँ अर्निङ पनि ठिकै दिन्छ, त्यत्रो धेरै त दिँदैन, तर पनि के गर्छ भन्दाखेरि चाहिँ त्यो एउटा लेभलमा चाहिँ दिन्छ, तर त्योमा जान्नु पऱ्यो।
फेरि साइडवेज मार्केटमा सर्टेन कम्पनीहरू फेरि निकै राम्रो बढेर पनि जान सक्छ नि त होइन।
जान्छ।
त्यही त। अनि यो तपाईँले चाहिँ नि जस्तो टेक्निकल एनालिसिसकै कुरा गर्दाखेरि चाहिँ त्यस्तो केही कुनै त्यस्तो प्याटर्नहरू छ जस्तो तपाईँले ठ्याक्कै यो चाहिँ हुन त अहिले हामी चार्टमा छैनौँ होइन, तर तपाईँले भन्दाखेरि पनि बुझिने खालको चाहिँ त्यस्तो केही प्याटर्नहरू छ जुन चाहिँ अलिकति बढी नै प्रफिटेबल छ, त्यस्तो केही छ?
होइन, दाउलाई फोकस गर्नु भन्छु। हायर लोमा माथिबाट हेर्दाखेरि लोवर हाई, तलबाट हायर लो, दुईवटा पोइन्ट मात्रै थाहा पाए हुन्छ। तलबाट जाँदाखेरि चाहिँ हायर लोलाई फोकस गर्नु, माथिबाट आउँदाखेरि लोवर हाईलाई फोकस गर्नु। अहिलेको पोजिसन भनेको higher low higher low higher लोमै छ। माथि लोवर हाई पनि तिनवटा लोवर हाई बनाइसकेको छ, इक्वल हाई बनाइसकेको छ, मैले अघि नै भने। जितिरहेछ कसले भन्दाखेरि हायर लोले छ। त्यो जबसम्म हायर लो जित्दैन, जितिरहेछ, डराउनु पर्दैन, खेल्नुहोस्, आनन्दले खेल्नुहोस्, होइन।
ओके,
हो, डेली टाइम फ्रेमको चार्टमा यदि हायर लोले ब्रेक तल गरिदियो भने त्यतिखेर के हुन्छ भन्दाखेरि ट्रेन्ड कन्फर्मेसन हुन्छ, डाउन ट्रेन्ड हुन्छ।
यो चाहिँ डेली टाइम फ्रेमको चार्टमा।
लोवर हाई मात्रै बनाउन फेरि कन्फर्म हुँदैन, हायर लोले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यसलाई ब्रेक दिनु पऱ्यो तलतिर। त्यसले गर्दाखेरि चाहिँ ऊ हो। अब धेरैले त टेक्निकल्ली क्यान्डल यो त्यो भनेर माइन्ड आउँदैन नि त, होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको केटाकेटीहरू चाहिँ धेरै हेर्नु थाल्यो।
धेरै उनीहरू त तपाईँको धेरै कुराहरू अनि अलिकति सार्प पनि अब यस्तो भयो नि त, यो अलिक टेक्निकल कुरा भयो। टेक्निकल कुरामा अलिकति नयाँ जेनेरेसन टेक्निकल फ्रेन्डली पनि छ, टेक्नोलोजी फ्रेन्डली पनि छ, त्यसले गर्दा पनि होला। अनि धेरैको गुनासो हुन्छ नि, मार्केट चाहिँ पुरै ट्रेडरहरूले नै, ट्रेडरहरू हाबी भए, इन्भेस्टर नै भएनन् भन्ने गुनासो गर्छन् धेरैले। अनि त्यसमा
इन्भेस्टर त मैले अघि नै भने नि त, इन्भेस्टर त
इन्भेस्टर हुने खालको त हुनु पर्यो, मार्केट हुनु पर्यो त,
गभर्मेन्टले बनाउनु पर्यो। त्यो तपाईँ हामीले बनाउने चिजै होइन, त्यो गभर्मेन्टको पोलिसीमा डिटरमाइन हुने हो। कम्पनीको प्रफिट भने गभर्मेन्टको पोलिसीले डिटरमाइन हुने हो। अनि तपाईँले जतिसुकै गरे पनि हुने केही होइन, कम्पनीले जतिसुकै मिहिनेत गरे पनि गरेन केही पनि होइन, होइन। अब अहिले आएर त पिपिपी मोडल पनि हाम्रो अर्थमन्त्रीले त धेरै मोडलहरू सनसेट लदेखि लिएर पिपिपी मोडलदेखि लिएर चाहिँ बाहिरको इन्भेस्टर एफडिआईको पोलिसीदेखि लिएर हरेक कुराहरू त ओपन गरेको छ।
यो पिपिपी मोडलले चाहिँ के हुन्छ त? यसको इम्प्याक्टै राम्रो पर्छ जस्तो
धेरै आउनुपर्छ नि। जस्तै यो भनेको चाहिँ कस्तो हुन्छ, सबै त पिपिपी मोडलबाट त डेभलप भएको, सिङ्गापुर डेभलप भएको पिपिपी मोडलबाट, दुबई भएको पिपिपी मोडलबाट, हङकङ पिपिपी मोडलबाट, सबै त पिपिपी, चाइना पिपिपी हो।
यसमा हुन्छ चाहिँ के धेरैजनाले
यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ गभर्मेन्टको पनि इन्भेस्टमेन्ट हुनु पऱ्यो, तपाईँ हाम्रो पनि इन्भेस्टमेन्ट हुनु पऱ्यो, अनि प्लस एफडिआई पनि आउनु पऱ्यो।
इन्भेस्टमेन्ट चाहिँ के सेयर मार्केटको थ्रुबाट हुन्छ?
प्रमोटर नै हो, जस्तै खोल्छ, जस्तै कुनै पनि प्रोजेक्ट बनायो तपाईँले suppose Pokhara to Kathmandu to Pokhara road बनाउनु पऱ्यो अरे, होइन, भने पिपी मोडल खोल्छ।
हजुर,
अब गभर्मेन्टले कति स्टेक राख्ने, त्यसै गरी के अरे पब्लिकले कति स्टेक दिने, प्रमोटरै हो क्या त्यो चाहिँ।
ए त्यो आइपिओ खोले जस्तो खोल्ने हो कि ए पहिला चाहिँ
आइपिओ पछिको बाटो? सुरुमै तपाईँ प्रमोटर हुनुभयो कि भनेको। अहिले तपाईँ कुनै पनि गभर्मेन्टको प्रोजेक्ट गर्दाखेरि चाहिँ तपाईँ के हुनु भन्दाखेरि गभर्मेन्टको मात्रै स्टेक भयो क्या त्यो चाहिँ, कम्प्लिटली गभर्मेन्टको हो।
कम्प्लिटली गभर्मेन्टको स्टेक
अब के गर्दै भन्दाखेरि चाहिँ बिजनेस हो त्यो चाहिँ, त्यो बिजनेस मोडल हो, गभर्मेन्टको नि स्टेक हो।
ए
जस्तै एनटिसी छ नि, एनटिसी त पब्लिक पनि दिएको छ नि त, 8 सर्टेन पर्सेन्ट हो।
छ, पब्लिकलाई सेयर दिएको छ नि।
त्यो सुरुमै के गर्छ भन्दाखेरि चाहिँ त्यसले प्रमोटरमै एफडिआई ल्याउने, पब्लिकको पैसा ल्याउने। जस्तै कि तपाईँले अघि मैले भने, अहिले मैले के सजेस्ट गरेँ भन्दाखेरि चाहिँ तपाईँसँग पैसा छ भने ब्याङ्कमा राख्नुभन्दा कम्तीमा 3% 4% यिल्डमा भएको तपाईँ राख्नुहुन्छ। तर एउटा कुरा मलाई भन्नु, गभर्मेन्टले कुनै प्रोजेक्ट बनाउँछ भने तपाईँ त्यहाँ इन्भेस्ट गर्छ गर्न्न? गर्नुहुन्छ नि त।
यदि त्यसको यिल्ड अझै राम्रो छ भने त झन्
होइन, यिल्ड त पछिको बाटो। अहिले त कुनै प्रोजेक्ट बनाएर गभर्मेन्टले एउटा फिजिबिलिटी स्टडी गरो, अनि तपाईँले के भन्नु भन्दाखेरि ल इन्भेस्ट गर्नुहोस् भने तपाईँ गर्नुहुन्छ गर्नु भन्दाखेरि तपाईँ गर्नुहुन्छ कि, किनभने गभर्मेन्टले ट्रस्ट हुन्छ नि त, गभर्मेन्टले कुनै गर्दैछन् भने गभर्मेन्ट सपोर्ट छ, गभर्मेन्टले सबै कुरा गर्छ भने त गभर्मेन्ट बिजनेस भइसकेपछि त गभर्मेन्टले सपोर्ट हो, अनि एफडिआई पनि आयो भने चाहिँ एउटा लार्ज फन्ड भयो र त्यसले रिटर्न राम्रो दिन्छ भनेर चाहिँ हुन्छ।
हजुर धेरैजनाले अब
अनि त्यो चाहिँ फेरि पब्लिकमा आउँछ क्या पछि चाहिँ, त्यो चाहिँ सुरुमै कम्पनी खोल्दैखेरि मैले तपाईँलाई भन्ने चाहिँ पिपी मोडल भनेको
ए पछि आइपिओ त्यसको ओके ओके, कम्पनी खोल्दैखेरि तपाईँले एज अ प्रमोटर नै तपाईँले पैसा हाल्न पाउनुभयो त्यहाँ, ओके, पब्लिकले त्यसरी पैसा हाल्न पायो।
पाउनुभयो त्यो चाहिँ। जस्तै अहिले तपाईँले बोन्ड खोलिरहेछ होइन गभर्मेन्टले, त्यो भनेको डेप्ट हो, तपाईँले इन्ट्रेस्ट दिन्छ, सकियो त्यही गभर्मेन्टको ठाउँमा तपाईँले इन्भेस्टमेन्ट लिन्छ कि।
सक्यो।
अहिले तपाईँले के गर्नु भन्दाखेरि चाहिँ 3%, 2%, 4%को बोन्ड खोल्नुहुन्छ, 5 वर्षको बोन्ड हुन्छ। अनि बोन्डमा गभर्मेन्टले के दिन्छ, लोन लिएको हो नि त गभर्मेन्टले। अनि यहाँ चाहिँ गभर्मेन्टले लोन लिएको होइन, गभर्मेन्टले इक्विटी लिएको हो क्या त्यो चाहिँ। पिपी मोडल भनेको चाहिँ इक्विटी लिएको हो, तपाईँले डेप्ट दिने होइन, उसले रिटर्न दिन्छ, त्यही अनुसारको डिभिडेन्ड पाउनु हो।
हजुर,
इक्विटी लिएको तपाईँले खालि त्यति मात्रै हो। बोन्ड अहिलेसम्म जति गभर्मेन्टले गरिरहेको छ त्यो भनेको चाहिँ डेप्ट गरिरहेको छ, लिइरहेछ, इन्ट्रेस्ट दिन्छ, तर गभर्मेन्टलाई पनि के फाइदा हुन्छ भने अहिले जस्तै जुन पैसा बोन्डबाट लियो नि, जस्तै गभर्मेन्टले कमाएन भने त इन्ट्रेस्ट त पे गर्नु पर्दैन नि त, पऱ्यो त परेन नि त, त्यो बढ्न जाँदैन कि गभर्मेन्टलाई पनि।
ब्याज दिन्छ, त्यो पैसा इन्ट्रेस्ट दिन्छ। ए कमायो भने
जसरी अहिले हाइड्रो पावरले गऱ्यो, इक्विटी लियो लियो लियो, कमाएर दिन्छ, नकमाएर दिँदैन भनेर बसिरहेछ नि, त्यसै गरी गभर्मेन्टले लिएको हो क्या त्यो चाहिँ। जुन हाइड्रो पावरले जुन गरे अहिले तपाईँले सिम्पल बुझ्दाखेरि चाहिँ हाइड्रो पावरले जुन गरिरहेछ नि अहिले प्रमोटर चाहिँ प्रिमियममा लिने यो गर्ने, सेम कुरो कसले गर्छ त भन्दाखेरि गभर्मेन्टले गर्छ कि। अनि अहिले बोन्डले म्यान्डेटरी इन्ट्रेस्ट दिइरहेछ, इक्विटी लियो भने दिनु पर्दैन। अनि इक्विटी लिएर के गर्छ भन्दाखेरि त्यसले बिजनेस गर्छ कि त्यो चाहिँ।
बिजनेस गर्छ।
त्यही भएर गभर्मेन्टले बिजनेस गर्नु भनेको चाहिँ जस्तै कि यहाँ ठुल्ठुलो अपार्टमेन्ट खोलिदियो भने अथवा प्राइस बढ्दै गयो भने मेन त प्राइस त क्यापिटल गेन त हो। भोलि गएर अपार्टमेन्टको प्राइस 40 लाख छ, 50 लाख 60 लाख गर्दै 2 वर्ष 3 वर्ष बढ्दै गयो भने धेरैले के सोच्छ, ए रिटर्न राम्रो रहेछ, रिटर्न राम्रो छ भने के गर्छ, इन्भेस्टमेन्ट आउँछ। इन्भेस्टमेन्ट आएपछि कहाँ आउँछ त भन्दाखेरि चाहिँ नेपालमा इन्भेस्टमेन्ट आउँछ भनेपछि त्यो मोडल हो क्या त्यो चाहिँ। त्यो चाहिँ अनि यसो रोड बनायो भने टोल लिने, रिटर्नको पार्ट त पनि धेरै चाहियो नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ त्यो मोडलबाट चाहिँ एकदमै बेटर हो क्या त्यो चाहिँ। हरेक गभर्मेन्ट डेभलप भएको भनेको चाहिँ पिपी मोडलबाट हो, जुन चाहिँ आइसकेको छ। त्यो हिजो अस्ति पनि मैले अर्थमन्त्रीको कुरा सुन्दाखेरि चाहिँ उहाँको मोडलबाट आइसकेको छ, एफडिआईलाई पनि लगल गरेको छ। तर अहिले इम्प्याक्ट एकचोटि आउँदैन नि त, कम्तीमा 3-4 वर्ष त लाग्छ लाग्छ नि। अहिले तपाईँले चाहिँ त्यो पोसिबल छैन।
तर जुन पोलिसी छ त्यो पोलिसी लिएर गयो भने अब मेन कुरो त तपाईँले फर्स्टमा त एफडिआई आउनु पऱ्यो होइन, एफडिआई आउनु पऱ्यो। एफडिआई आइसकेपछि अब एफपिआई त अहिले ल्याउनु भएन, एफडिआईसम्म चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ल्याउँदा बेटर हो। जब आउँछ पब्लिकको अनि गभर्मेन्टले अलिअलि हालेपछि गभर्मेन्टको बर्डन पनि हुँदैन, गभर्मेन्टको लोन पनि चाहिँ बिस्तारै बिस्तारै सिद्धिन्छ, त्यसले बिजनेसबाट के दिन्छ, रिटर्न पनि दिन्छ।
यो सनसेट लको चाहिँ के इफेक्ट पर्छ त यो सबै ओभरअल बिजनेसमा?
यो त स्टेबिलिटी हो, त्यो चाहिँ धेरै पर्छ नि। अहिले जुन मैले भने धेरै कुराहरू के आउँछ भन्दाखेरि चाहिँ इम्प्याक्ट त आउँछ नि त, तर अहिले आउँदैन। अहिलेको अहिले तपाईँले खोज्नु त भएन नि, होइन?
हजुर।
जस्तै हिजो अस्ति बजेटमा चाहिँ अर्को सनसेट ल कुरा होइन, बजेटको कुरा म तपाईँलाई गर्दैछु। तिनवटा हो क्या र, एनटिसीलाई पब्लिकमा कन्भर्ट गर्ने, बिबिसी, एनटिसी र आरबिसिएल।
बिबिसी, एनटिसी, आरबिसिएल, आरबिसिएल होइन, अर्को राष्ट्रिय बिमा कम्पनी चाहिँ हो।
राष्ट्रिय
आरबिसिएल त यो निर्जीवन बिमाको भयो नि त।
राष्ट्रिय बिमा कम्पनी होइन।
हजुर।
अब जस्तै कि यिनीहरूले के गर्यो भन्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै के गरेछ भन्दाखेरि चाहिँ पब्लिकलाई पनि चाहिँ पार्टिसिपेट बढाउन खोजिरहेछ कि।
त्यही त, बजेट पछि चाहिँ जुन अब यो बिबिसीको त अहिले फ्लोटेड सेयर एकदमै कम छ होइन, अब चाहिँ पब्लिकलाई दिने भनेपछि त कति दिने हो भने अब फ्लोटेड किता बढ्ने भयो पब्लिकमा, त्यो भएपछि बिबिसीको प्राइस छ, सप्लाई बढ्ने भयो।
सप्लाई बढ्ने हो, सप्लाई बढ्ने हो।
अहिले त अनि एनटिसीमा पनि अब सप्लाई बढ्ने भयो, बढेपछि त्यसको यो त हाई क्याप कम्पनीहरू छन्, त्यो हिसाबले पनि अलिकति मार्केटमा, किनकि त्यसको प्राइस त खस्यो नि त, बिबिसीको प्राइस पनि खस्यो, एनटिसी पनि अलिकति खस्यो।
एनटिसीको पनि त्यही त भइरहेछ अहिले। अब हेर्नु, हाई क्याप भनेको चाहिँ बिबिसीको खस्यो, एनटिसीको खस्यो, एनआरआइसीको त अहिले बजेटबाट अलिकति 20%को जुन दिएको छ त्यसले गर्दा अलिक बढेको, नत्र एनआरआइसी पनि त नेगेटिभै थियो, एचआरएल पनि नेगेटिभै थियो होइन।
हजुर। थियो, थियो।
भनेपछि ठुला क्यापको जति चाहिँ सबैको के गरेछ भने चाहिँ थिचेकै छ। त्यो थिचेले गर्दाखेरि चाहिँ अब त्यो ठुलै क्याप सबै थिचेपछि त नेप्से पनि के हुने हो, त्यही हुने हो। अलिअलि दिएको भनेको त्यही आइपिओ आएकोले बढेको मात्रै त हो, नत्र सबै ठुलालाई चाहिँ के गरेछ भन्दाखेरि क्यापै थिचेकै छ। त्यसले गर्दाखेरि चाहिँ ठुला क्यापलाई पहिले चाहिँ अलिकति केही न केही, मैले अघि नै भने नि, केही न केही पोलिसी नआइकन, कुनै न कुनै पोलिसी नआइकन होइन, इन्भेस्टरको चाहिँ के भएन भन्दाखेरि चाहिँ आँट चाहिँ भएको छैन।
हजुर।
हेर्नै छोडिसक्यो त धेरैले। अनि अब
है त कतिको हेर्नुहुन्छ दाइ तपाईँ चाहिँ मार्केट अहिले?
हजुर,
कतिको हेर्नुहुन्छ तपाईँ आफू चाहिँ मार्केट कतिको हेर्नुहुन्छ?
अनि म त हेर्नै पऱ्यो नि, अब 11देखि 3 त छोड्दै छोड्दिनँ, त्यो बानी भइसक्यो, त्यो ल्यापटप नछोडी हुँदैन, के अरे ल्यापटप छोड्नै सकिँदैन।
त्यही त, ट्रेड गरिरहनु भएको छ कि पोर्टफोलियो चाहिँ के छ तपाईँको? एक्जिट, इन्ट्री, बाई, सेल के छ, कस्तो छ अहिले?
अब पहिले अस्ति चाहिँ म डराएको हो, अस्ति कहिले भन्दाखेरि चाहिँ त्यो जब एकैचोटि सत्य तल झऱ्यो नि, त्यो चुनाव
ए, कुन बेलामा? त्यो कुन बेलाको कुरा, यो जेनजी आन्दोलनपछि?
जेनजी आन्दोलन पछाडि हो के अरे, यो जस सत्य तल झरेर अनि 1:30 बजी होइन, अगाडि हो क्या अरे, ए सरकार बनिसकेपछि हो क्या अरे, बनिसकेपछि त्यो त्यतिखेर चाहिँ मलाई किन डर लाग्यो भन्दाखेरि चाहिँ जो ठुलाले चलायो नि, ठुलाले चलाउनु भनेको चाहिँ पहिले पनि ठुलाले चलाएको हो नि त 3200 हुँदाखेरि त, यो त नेप्से नै तल थियो र कुनै इम्प्याक्ट परेन।
चुनाव सरकार बनिसकेपछि? बनिसकेपछि त्यही। हजुर।
यदि यो बुलमा हुने हो, यो कुरो गरिदिएको भए अहिलेको मार्केट भनेको धेरै क्रास हुन्थ्यो।
ए।
त्यसै 3200मा पनि त ठुलाले चलाएको हो नि त, 4 वर्ग क्यापदेखि लिएर हरेक कुराहरू ठुलाले चलाएको। यो कुरो जुन चाहिँ पहिले आइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जस्तै मार्केट माथि नै धेरै माथि भइदिएको भए चाहिँ धेरै के हुन्थ्यो, इम्प्याक्ट पर्थ्यो। ब्रोकरै सिद्धिएको हो नि त, ल ल गर्ने भने ब्रोकरै सकिएको हो नि त होइन।
एउटा ब्रोकर त हो,
भने यदि टपमा भइदिएको भए टपमा थिएन, साइड वेज थियो र कुनै इम्प्याक्ट परेन। नत्र भने मैले त्यतिखेर के गरेको भन्दाखेरि चाहिँ जसरी धरपकड गरो, जसरी चाहिँ सबै ठुला ठुला इन्भेस्टरलाई खर्बको, जस्तै के अरे हाम्रो शङ्कर ग्रुपलाई 1 खर्बको बिजनेस छ, कोलाटरल हुँदैन नि तिनीहरूसँग, कोलाटरल 10-25 अर्बको होला, 15-25 करोड 75 अर्ब त लोन, के अरे के 1 करोड लोन छ, 25 अर्बको रिस्क हुन्छ।
हजुर हजुर। लोन छ, हुन्छ।
भनेपछि त्यस्तो बिजनेस गइदियो भने त तपाईँले ब्याङ्किङ इन्डस्ट्री जान्छ, इकोनोमी नै जान्छ। त्यसले गर्दा त्यतिखेर चाहिँ मलाई डर थियो। तर जब माथि गएर सस्टेन गर्यो नि, अहिले फेरि के भइसक्यो भन्दाखेरि सबै कुरो पचाइसक्यो क्या मार्केटले।
ए।
यो जुन अहिलेको पोजिसनमा बोल्दैछु त्यतिखेर चाहिँ मैले धेरै डराएको, मैले प्रायः सबैलाई एक्जिट गराएको थिएँ।
हजुर।
मैले जति भेटेको थिएँ तपाईँहरू मार्केटबाट के हुनुहोस् भन्दाखेरि एक्जिट हुनुहोस् भनेको हो होइन।
ए ए ए त्यो बेलामा
त्यो बेला चाहिँ मैले लगभग लगभग धेरैलाई के गरेँ भन्दाखेरि एक्जिट गऱ्यो, तर त्यो लेभलमा तल आयो पनि। अनि फेरि के गर्ने छ भन्दाखेरि चाहिँ एउटा साइडमा गइसकेपछि अब लगभग लगभग धेरै कुरो पचाइसक्यो, अब जो पक्रे पनि मार्केटलाई इम्प्याक्ट पर्दैन, पर्दैन होइन।
त्यति ठुलो इम्प्याक्ट पर्दैन अब।
हिजो अस्ति पनि 30 40 42 भनेपछि कुनै इम्प्याक्ट पर्दैन, इम्प्याक्ट 5% 7% भनेको घट्नु भनेको ठुलो कुरो होइन। भनेपछि अब मार्केटले के गरेछ भन्दाखेरि पचाइसक्यो कि त्यो लेभल जति छ अब जुन जति ऊ थियो हुनुपर्ने थियो, अब मान्छेले के भइसक्यो, इन्भेस्टरले के भइसक्यो, यति मात्रै होइन कति हो कति रहेछ, अब यसलाई हेरेर के हुन्छ र, यस्तै नर्मल हो भनेर चाहिँ सबैले बुझिसक्नुभयो।
ए ए। अब यो न्यू नर्मल भयो त्यो।
अनि बढ्ने रिजन मात्रै अब के छ भन्दाखेरि तलको घटाइ चाहिँ रोकिसक्यो होइन, तल चाहिँ घट्ने चाहिँ रोकिसक्यो, लगभग लगभग रोकिसक्यो।
ए हजुर,
अब बढ्नलाई के चाहियो भन्दाखेरि चाहिँ केही न केही त ट्रिगर पोइन्ट त चाहियो।
ट्रिगर पोइन्ट चाहियो।
अब त्यो के आउँछ, आउनु त केही न केही आउला, के आउँछ त्यसले के गर्छ भन्दाखेरि चाहिँ बुस्ट गर्छ। धेरै पोइन्टै छैन नि, 2700 कति 24को पोइन्ट, अनि 2800को पोइन्ट कति भयो, 70 60 70को पोइन्ट हो।
2724को पोइन्टमा छ।
एकै दिनमा के गर्छ भन्दाखेरि चाहिँ मारुबोजुबाट फालिदियो भने 2800 ब्रेक गर्छ, 2800 ब्रेक गरेपछि त्यसै पनि के आउँछ, इन्भेस्टर त आइहाल्छ।
हजुर,
अहिले नै हो तल आउँदाखेरि भोलि गएर अलिकति 50-60 पोइन्ट मात्रै बढ्ने बित्तिकै फेरि उक्रेर देख्न थालिहाल्छ नि।
सबैले राम्रो राम्रो देख्न थालिहाल्छन् फेरि।
अहिले पो नेगेटिभ हो भन्ने भने भोलि गएर अलिक 70 पोइन्ट बढ्ने बित्तिकै सबै पोजिटिभ हुन थाल्छ फेरि।
त्यही त, मार्केटको त्यो त विशेषतै हो होइन।
त्यो त्यही हो होइन, त्यसले गर्दाखेरि चाहिँ
त्यही त, मैले यत्रो कन्भर्सेसनबाट के चाहिँ मैले बुझेँ भने जस्तो दाइले भन्नुभएको कुरामा एउटा कुरा चाहिँ इन्भेस्टमेन्ट गर्नलाई त्यति धेरै कम्पनीहरू छैन, किनकि 4-5%को यिल्ड भएका कम्पनीहरू त कम छन्। भनेपछि इन्भेस्टमेन्टको लागि चाहिँ इफ अब यदि तपाईँको मार्केट नयाँ होराइजनमा जाने हो, जुन कुरा भइरहेको हुन्छ नेप्से इन्डेक्स 5000 6000को यो कुरा हामीले गर्दै गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ तपाईँको ग्रोथ नै हुनु पऱ्यो, ओभरअल सबै कम्पनीहरूको जिडिपी ग्रोथ हुनु पऱ्यो होइन।
हुनै पऱ्यो नि।
यो अहिलेको यही सिचुएसनमा चाहिँ त्यसरी माथि जानु सम्भावना चाहिँ छैन। के
गभर्मेन्टले सपोर्ट गर्नै पऱ्यो नि। र गभर्मेन्टले सपोर्ट नगरिकन जिडिपी ग्रोथ नभइकन, कम्पनी ग्रोथ नभइकन, कम्पनीको यिल्ड ग्रोथ नगरिकन मान्छे कसरी तपाईँले जबसम्म इन्भेस्टर नआइकन ट्रेडरले मार्केट थाम्छ त भनेको थाम्दैन नि।
हजुर, त्यही त, त्यही त।
इन्भेस्टर आउनलाई के गर्नु पऱ्यो, यिल्ड बढ्नु पऱ्यो। यिल्ड बढ्नलाई कम्पनीको प्रफिट बढ्नु पऱ्यो, कम्पनीको प्रफिट बढ्नलाई गभर्मेन्टको जिडिपी बढ्नु पऱ्यो।
हो,
अनि गभर्मेन्टको जिडिपी नबढिकन कुनै पनि इम्प्याक्ट जाँदै जाँदैन होइन।
हजुर,
अब तपाईँले सत्तै तानिदियो, कोही नेगेटिभ पोजिटिभ न्युज आयो भने त्यो भनेको क्यापिटल गेनको लागि हो।
हो,
क्यापिटल गेन कहिलेसम्म तान्ने होइन।
त्यही त,
तर अब बिस्तारै बिस्तारै जस्तै कि एकैचोटि भत्तै नगरे पनि अलिअलि मार्केट पनि जाँदै जाने, यतातिर गभर्मेन्टले पनि आफ्नो किसिमको चाहिँ ग्रोथ देखाउँदै जाने हो भने अनि चाहिँ त्यसपछि चाहिँ भनेको चाहिँ केही आउला। तर अहिलेको आजको भोलि नै चाहिँ भइहाल्ने खालको सिचुएसन चाहिँ देख्दिनँ अहिले।
भइहाल्ने खालको सिचुएसन छैन। जस्तो तपाईँले भने जस्तो धेरै कुरा बजारले पचाइसक्यो, जुन किसिमका धरपकडहरू यताउता भनियो त्यो पचायो बजारले, त्यो देखायो, तपाईँले भनिहाल्नुभयो मार्केटले चाहिँ जुन हायर लो छ त्यसलाई मेन्टेन गरिरहेछ मजाले, र जब 2800को लेभल ब्रेक गर्छ त्यसपछि एउटा नयाँ हाई नयाँ स्विङको उसमा चाहिँ बजार प्रवेश गर्यो भनेर हामीले बुझ्नु पर्यो।
हाई नयाँ स्विङको एउटा स्विङको चाहिँ जान्छ।
जसलाई चाहिँ मार्केटमा अलिकति एग्रेसिभ इन्ट्री गर्नु छ उसले चाहिँ 2800को लेभललाई बजारले ब्रेक गर्ने टाइमसम्म वेट गर्ने कि अथवा के गर्नु सक्यो उसले?
इन्ट्री अहिले गर्दा हुन्छ, फरक पर्दैन।
अहिले गर्दा हुन्छ?
जस्तै कि अहिलेको प्याटर्न हेर्ने भने मार्केट ड्राई भइसकेको छ होइन, हाई लोलाई चाहिँ अस्ति पनि झर्न खोजेको थियो, फेरि सस्टेन गरेर माथि नै बसिरहेछ।
हजुर हजुर,
भनेपछि अहिले पनि तपाईँले के गर्नु भन्दाखेरि चाहिँ फ्रिली इन्ट्री गर्दाखेरि फरक पर्दैन।
ओके।
म त अहिले तपाईँले होल्ड र बाई नै हो। अहिलेको कन्डिसन के हो त भन्यो भने होल्ड र बाई नै हो। आनन्दले तपाईँले बस्नुहोस्। कम्तीमा यो जुन 1-2 महिना छ, अब 1-2 महिनामा के गर्छ भन्दाखेरि चाहिँ केही न केही प्याटर्नहरू तपाईँलाई देखिन्छ। त्यो चाहिँ
ए अब 1-2 महिनामा चाहिँ मार्केटले
केही न केही प्याटर्न देखाउँछ, केही न केही एउटा स्विङ चाहिँ तपाईँले पाउनुहुन्छ।
ओके। सो अब तपाईँको केही सल्लाह कुनै सेक्टरमा केही त्यस्तो नोटिस गर्नुभएको छ?
अब अहिले जस्तै बजेटले गर्दाखेरि चाहिँ नन लाइफको प्याटर्न पहिलेको चाहिँ एकदमै घटेर जुन आएको थियो होइन, अहिले बजेटले पछि चाहिँ नन लाइफको सेक्टर चाहिँ एकदमै राम्रो प्याटर्न बनाएको देखिन्छ होइन।
हजुर,
त्यसै गरी फाइनेन्स पहिले नै बुल भएर बुलपछि बेयर आइसकेको थाहा थिएन कसैलाई पनि। फाइनेन्स एउटा मात्रै सेक्टर हो जुन अरू सेक्टर चाहिँ बुलमै हुँदाखेरि पनि अरू सेक्टर बेयरमा हुँदाखेरि चाहिँ फाइनेन्स बुलमा थियो, अनि अरू बुलमा जाँदाखेरि चाहिँ फाइनेन्स बेयरमा आइसकेको थियो होइन।
त्यो चलिसकेको थियो। हजुर,
अहिलेको कन्डिसन भनेको चाहिँ फाइनेन्सको हिजो अस्ति पनि के थियो भन्दाखेरि चाहिँ बेयरमै हो, तर अहिलेको प्याटर्न हेर्दाखेरि चाहिँ फाइनेन्सको इन्डेक्स पनि एउटा चाहिँ राम्रो इन्डेक्स भएको चाहिँ देखिन्छ।
हजुर।
दुईवटा इन्डेक्स चाहिँ यो स्विङमा चाहिँ तपाईँले लिँदाखेरि चाहिँ फाइनेन्स र नन लाइफको प्याटर्न चाहिँ राम्रै देख्छु म, दुईवटा प्याटर्न चाहिँ।
भनेपछि दुइटा, एउटा फाइनेन्स अर्को नन लाइफ, यो चाहिँ तपाईँले यसमा चाहिँ वाच गर्नु सक्नुभयो।
अर्को नन लाइफ, अब अर्को दुईवटा त हेर्नु आँखाले गर्नु सकिँदैन, किनभने म्यानुफ्याक्चर र होटलको जुन त्यो जेन्जी स्टकले गर्दाखेरि चाहिँ इन्डेक्सै बिगारिदिएको छ कि तिनीहरूले।
हो,
दुईवटा तिनवटा इन्डेक्स त तपाईँले त्यो हेरेर साध्यै छैन, त्यो एनालाइसिसै गर्न सक्नुहुन्न, किन भन्दाखेरि सबै त्यो जेन्जीले नै सिद्धाइदिएको छ कि तिनीहरूले
नयाँ स्टकहरू थपिए, नयाँ आइपिओहरू आए होइन,
आयो। त्यसले गर्दाखेरि चाहिँ इन्डेक्स तान्दै इन्डेक्स कहाँदेखि इन्डेक्स एनालाइसिस चाहिँ गर्न गाह्रो हुन्छ त्यो।
त्यसमै इन्डिभिजुअल स्टक नै एनालाइसिस गर्नु पऱ्यो।
हो, इन्डिभिजुअली स्टक नै एनालाइसिस गर्नु पऱ्यो। तर प्याटर्न वाइज हेर्ने भने अहिले नन लाइफको प्याटर्न चाहिँ राम्रो देखिन्छ, प्लस फाइनेन्सको प्याटर्न पनि राम्रै देखिन्छ।
नन लाइफ र टेक्निकली तपाईँले चाहिँ यो just price action, technical analysis, purely technical based भएर भनिरहनु भएको छ।
technical मात्रै, अरू के हेर्नु अब यसमा तपाईँले के हेर्ने हो र अरू होइन।
त्यही त,
डिभिडेन्डको पार्ट हेर्नु, कुनै पनि नन लाइफले योचोटि डिभिडेन्ड दिला भन्ने छैन, गाह्रै हुन्छ होइन?
गाह्रै छ।
फाइनेन्सले त अब एक दुईवटादेखि बाहेक त सबैको कन्डिसन पहिलेदेखि उस्तै थियो।
त्यस्तै हो।
त्यसमा त कुनै उयो छैन। खालि अहिले जति गफ गरिरहेको छौँ हामी सबै क्यापिटल गेन मात्रै हो, इन्भेस्टरको पार्ट मैले भनिदिइहालेँ होइन। अब बिस्तारै बिस्तारै जो चाहिँ सेभिङमा हुन्छ त्यसको लागि चाहिँ फेरि राम्रो टाइम हो र अहिले म्युचुअल फन्डको टाइम पनि हो।
मतलब म्युचुअल फन्डहरू
म्युचुअल फन्ड भनेको एकदमै अहिलेको बेस्ट हो।
किन किन?
क्यापिटल गेन अथवा डिभिडेन्ड आउँछ नि त, अहिले किनेर तपाईँले चाहिँ त्यसको डिभिडेन्ड वेट नगर्नुहोस्, डिक्लेयर गर्छ, क्यापिटल गेन लिनुहोस् अनि फर्किनुहोस्। किनभने डिभिडेन्ड वेट गर्नु थाल्नुभयो प्राइस के अरे प्राइस त एडजस्ट हुँदैन, सर्टेन छ त्यसको पनि प्राइस एडजस्ट छ, भोलि गएर सेल नै गर्न सकिँदैन क्या त्यो म्युचुअल फन्डको।
ओके।
अनि चलेकै बेला तपाईँले के गर्नुहोस् भन्दाखेरि यतिखेर बाई गर्नुहोस् अनि असार लगत्तै डिभिडेन्ड दिन थाल्छ। सुरुमा त म्युचुअल फन्ड नै हो नि त, सुरुमा म्युचुअल फन्ड, त्यसपछि ब्याङ्कले दिन थाल्छ अलिअलि गरेर, त्यसै गरी माइक्रो फाइनेन्स भयो, विकास ब्याङ्क भयो, फाइनेन्स भयो, अनि लास्टमा दिने भनेको लाइफ र नन लाइफ हो।
हजुर।
लाइफ र नन लाइफ पालो त पुसपछि मात्रै आउँछ होइन, पुस पछाडि मात्रै के आउँछ पाउँछ। भनेपछि first mutual fund, second bank, third गर्दै विकास ब्याङ्क, त्यसै गरी फाइनेन्स होइन हेर्दै जाने हो। अनि लास्टमा भनेको लाइफ नन लाइफ आउने हो। अब हाइड्रोको त कतिवटा होला र, दुई तिनवटा होला, धेरैको त।
धेरैको आउँदैन डिभिडेन्ड।
अरू यो चाहिँ इन्ट्रेस्ट घटाले गर्दा नि अलिकति केही चाहिँ गरेको छैन, केही कम्पनीहरू त राम्रै भइसकेको छ। हाइड्रोको पनि पहिलेको हेरेको भने त हाइड्रोको धेरै राम्रो भइसकेको, पहिलेको फाइनेन्सियल हेर्दाखेरि चाहिँ अहिलेको फाइनेन्सियलमा त हाइड्रोको पनि एउटा लेभलको चाहिँ राम्रै ग्रोथ देखिरहेको छ। तर सर्टेन कम्पनी चाहिँ धेरै कम्पनी
पुरानो पुरानो कम्पनीहरू त झन् अब झन् तिनीहरूले नयाँ नयाँ प्रोजेक्टहरूमा पैसा लगाइरहेछन्, इन्भेस्टमेन्ट कम्पनी जस्तो भइसक्यो तिनीहरू त प्रायः सबै।
लागिरहेछन्, धेरैको के अरे अर्को मदर कम्पनी गरेर थुप्रै कुरामा इन्भेस्ट गर्न थालिसकेको छ,
त्यही त थालिसक्यो। 5 मेगावाटको कम्पनीले अहिले तपाईँको 200-300 मेगावाटको प्रोजेक्टहरू बनाइरहेछन् कतिपय कम्पनीहरूले।
बनाइरहेछ। त्यो त आँट गऱ्यो नि त, पब्लिकले नै दिइरहेछ अघि नै भने त्यो जुन हाइड्रो कम्पनीले गरिरहेछ त्यही आँट चाहिँ त्यही मोडल गभर्मेन्टले चाहिँ ड्याममा पनि लागू गर्न खोजिरहेछ नि त होइन।
त्यही त, त्यही मोडल,
ड्याम
सो तपाईँको यो जुन बजेट त्यसपछि गभर्मेन्टको यो एउटा जुन स्पिरिट छ नि त्यो हेर्दाखेरि चाहिँ कतिको तपाईँ आशावादी हुनुहुन्छ अपकमिङ डेजमा?
होइन, म त थ्रोली पोलिसी हेर्दाखेरि चाहिँ हेर्नु, सबै पोलिसी चाहिँ अहिलेको पोलिसी हेर्ने भने राम्रो छ होइन, राम्रो छ, नराम्रो छैन।
हजुर,
तर राम्रो हुँदा हुँदै एकैचोटि इम्प्याक्ट आउँदैन,
बिस्तारै
आउँदैन नि जतिसुकै गरे पनि। तपाईँ पिपी मोडल जानै गयो भने कमसेकम 2 वर्ष त मिनिमम हो, मिनिमम त त्यो फ्रेम बनाउनु मात्रै लाग्छ, त्यसपछि हो। भनेपछि एटलिस्ट 4-5 वर्ष त तपाईँले चाहिँ 3 वर्ष 4 वर्ष त तपाईँले गभर्मेन्टको इम्प्याक्ट देख्नलाई त टाइम लाग्छ नि,
टाइम लाग्छ, त्यसपछि बल्ल अनि एउटा डिरेक्सन चाहिँ देशले लिएला होइन। अनि सबै कुरा अहिलेलाई भनेको चाहिँ विशुद्ध रूपमा मार्केटमा त्यति धेरै इन्भेस्टिङको अपर्च्युनिटी छैन, क्यापिटल गेनकै लागि हेर्नु उपयुक्त देखियो
लिएला। क्यापिटल गेनकै लागि हेर्नु, क्यापिटल गेनलाई नै जे देला त्यसैमा चित्त बुझाउनु पऱ्यो।
होइन। त्यही त, धेरै कुराहरू दाइ हामीले र अब हामी अन्तिममा पनि छौँ पोडकास्टको। सो तपाईँको चाहिँ एउटा सन्देश भनौँ न, अन्त अहिले अघिदेखि तपाईँले धेरै कुरा भनिसक्नु भएको छ डाइरेक्टली इन्डाइरेक्टली। मेसेज चाहिँ तपाईँ एकदम क्लियर कट मेसेज चाहिँ के छ हाम्रो अडियन्सहरूलाई?
अनि त्यही भने मैले नडराउनु, हायर लो केही प्यासनमा छ अहिलेसम्म टेक्निकल्ली नेगेटिभ प्याटर्न बनाइसकेको छैन। एकचोटि चाहिँ एकदमै डर भएको थियो, तर पनि त्यतिखेर पनि हायर यति धेरै नेगेटिभ हुँदाखेरि पनि त्यो हायर लो ब्रेक गरेन क्या पहिलेको पार्टमा पनि।
हजुर,
त्यतिखेर त मलाई त्यो हायर लो त्यसै पनि फाल्छ जस्तो गरेर आएको थियो, जुन किसिमले आएको थियो, तर थामियो, त्यो थामिने ठुलो कुरो हो। त्यसरी अहिलेसम्म प्याटर्न राम्रै छ, मैले सबै पार्टबाट हेर्दाखेरि चाहिँ राम्रै छ। अहिले होल्ड र बाइकै पोजिसन भन्छु म।
जस्ट होल्ड बाइको पोजिसन
अब अहिले त धेरैलाई हेर्ने इरिटेट हुन्छ होइन, इन्टरभ्यू हेर्न इरिटेट हुन्छ, मार्केट हेर्न इरिटेट हुन्छ होइन। हामी कति चाहिँ भइसक्यो, 5 वर्ष भइसक्यो होला, बाई गर्नु बाई जतिचोटि आयो त्यही बाई गर्नु बाई गर्नु बाई गर्नु मात्रै त भन्ने हो, एभ्री टाइम त्यही नै भन्ने हो होइन।
एभ्री टाइम त्यही भन्दा।
र हामीले भन्दाखेरि चाहिँ जस्तै कि अहिलेको पोइन्ट भनेको चाहिँ time wise, point wise, technical wise, तिनटै वाइजले के छ भन्दाखेरि चाहिँ एकदमै फाइन पोजिसनमा छ। न जसले होल्ड गर्नुपर्छ होल्डै राख्नुहोस्, सेल नगर्नुहोस्। समय आउँछ, एक दिन समय आएपछि चाहिँ त्यो समय चाहिँ कहिले हो त्यो भन्न सकिँदैन त्यति।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हुन्छ,
धेरै पछि कुरा गऱ्यो, यति धेरै इन्साइटफुल कुराहरू र विशेष गरी मलाई चाहिँ यो तपाईँले यो पोलिसीलाई चाहिँ कसरी हेर्नु भएको छ, बजेटलाई होइन, बजेटको कुराहरूलाई, पिपिए मोडलकै बारेमा पनि बुझ्न मन थियो होइन। धेरै कुराहरू तपाईँले क्लियर गराइदिनु भयो र झन् क्लियर मेसेज चाहिँ अहिले चाहिँ हायर लो मेन्टेन छ होइन। यतिखेर भनेको चाहिँ होल्ड अर बाई त्यही खालको सिचुएसन हो, तपाईँले त्यो पनि दिनुभयो।
होल्डर भाइ।
र अर्को कुरा चाहिँ यहाँ मार्केटमा चाहिँ ट्रेडर मात्रै हाबी भए 72 घन्टेहरू इन्भेस्टरै छैनन् भन्नेहरूलाई चाहिँ राम्रो आन्सर पनि भयो। कमसेकम कम्पनी त हुनु पऱ्यो गतिलो इन्भेस्ट गर्ने खालको छँदै छैन त, के गर्ने होइन? कि त मार्केटमै रहनु भएन, कि त गर्ने भए ट्रेड गर्नु पऱ्यो।
कि त ट्रेड
हस् त, thank you so much.
हुन्छ।